दिन प्रतिदिन चाहिँ नाङ्गिँदै गइरहेको छ। अहिलेको राजनीतिक परिस्थितिको बारेमा कुरा गर्दाखेरि एउटा पक्ष यो छ र यो नङ्ग्याउने कुराहरूमा देशका देशभक्त र निष्पक्ष राजनीतिक विशेषज्ञहरूले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। त्यस्तै देशका संविधानविदहरूले पनि यी देश जलाउनेहरू र देश जलाउनेहरू सरकारको राम्ररी नै एउटा भण्डाफोड गरिरहेका छन्। यो सरकार असंवैधानिक छ, यो अवैध सरकार हो, यो थोपरिएको सरकार हो भन्ने कुरा कानुनी दृष्टिकोणबाट पनि, संवैधानिक दृष्टिकोणबाट पनि संविधानविदहरूले यो सरकारलाई नङ्ग्याइरहेका छन्। र यसमा यो नङ्ग्याउने उसमा स्वयं 23-24 को जो घटनाक्रम हो त्यसका स्टेक होल्डरहरू पनि यसमा छन्। विशेष गरेर 23-24 को ती परिघटनाको एउटा स्टेक होल्डरमा दुर्गा प्रसाईहरूलाई पनि मानिन्छ। तपाईँ हामीलाई थाहा छ, सेनाले वार्ताको सहजीकरण गर्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई पनि त्यो परिघटनाको अथवा त्यो विद्रोहको भनौँ, तथाकथित विद्रोहको चाहिँ एउटा स्टेक होल्डरको रूपमा उनीहरूलाई वार्तामा आमन्त्रित गरेका थिए। अहिले त्यही स्टेक होल्डरले यो सरकार, यो देश जलाउनेहरूको सरकार र देश जलाउनेहरूको चाहिँ दुर्गा प्रसाईको समूहले चाहिँ भण्डाफोड गरिरहेछ, नङ्ग्याउँदै गइरहेछ। किन तिनी त्यो उसमा प्रत्यक्ष संलग्न थिए र चाहिँ अहिले एउटा श्रृङ्खलाबद्ध रूपमा ती तथ्यहरूलाई कि त्यो घटना प्रायोजित थियो, निर्वाचित सरकारलाई विघटन गर्ने कुरा नेपाली नागरिकहरूले चाहिँ निर्माण गरेका नागरिक सर्वोच्चताको प्रतीक प्रतिनिधि सभाको विघटन गर्ने कुरा चाहिँ एउटा षड्यन्त्र थियो, त्यो प्रायोजित थियो भन्ने कुरा तथ्यगत रूपमा उनीहरूले नै भण्डाफोड गरिरहेका छन्। अहिले यो परिघटनालाई भण्डाफोड गर्ने, नङ्ग्याउने कुराहरूमा तपाईँले हेर्नुभयो भने भारतका त्यहाँका राजनीतिक विश्लेषकहरूले पनि नङ्ग्याउने काम गरिरहेका छन्। नेपालमा घटेको चाहिँ घटनाहरू त्यो प्रायोजित थियो, त्यहाँको नागरिक सरकारलाई उल्ट्याउने, अपदस्थ गर्ने कुराहरू चाहिँ प्रायोजित थियो भन्ने कुरा त्यो भारतका राजनीतिक विश्लेषकहरूले पनि चाहिँ त्यो कुरालाई चाहिँ उद्घाटित गरिरहेका छन् भने यतातिर उत्तरतिरका चीनका त्यहाँका राजनीतिक विश्लेषकहरूले, त्यहाँका बुद्धिजीवीहरूले पनि किन त्यो घटना चाहिँ प्रायोजित थियो, त्यो कुनै क्रान्ति थिएन, त्यो जेनजीको आवरणमा गरिएको त्यो कुनै क्रान्ति थिएन, त्यो वास्तवमा चाहिँ प्रतिगमन थियो, प्रतिक्रान्ति थियो, त्यो ठुलो चाहिँ असंवैधानिक एउटा कदम थियो भन्ने कुरा। अहिले भर्खरै चाहिँ अहिले हालै चाहिँ यो एउटा ड्रागन मिडिया भन्नेमा एउटा चाहिँ लेख, चाइनिज एउटा बुद्धिजीवीको त्यो त्यहाँ लेख आएको छ र त्यहाँ उनीहरूले के भन्छ, नेपाललाई चाहिँ उनीहरूलाई वार्निङ दिएका छन्, नेपाल सरकारलाई, नेपाललाई। तपाईँलाई अस्ति नै यो 29 फरवरी हो सायद हो, दलाई लामाको प्रतिनिधि एउटा धर्मगुरु एउटा रिङबोछे हो कि के भन्ने नेपाल आएका थिए उनी र त्यसलाई एयरपोर्टदेखि राजकीय सम्मानसहित पुरै सुरक्षाकर्मीहरूको एस्कोर्ट दिएर चाहिँ उनीहरूलाई यहाँ ल्याइयो थियो, उनको वासस्थानसम्म ल्याइयो थियो एउटा राजकीय सम्मान। यो के हो भने त्यो सरकारले नै चीन विरोधीहरूलाई, चीनका पृथकतावादीहरूलाई चाहिँ, तिब्बतीहरूलाई चाहिँ यो सरकारले नै चाहिँ संरक्षण दिइरहेको छ, तिनीहरूलाई त्यो आधार प्रदान गरिरहेको छ भन्ने कुरा त्यो घटनाक्रमले त्यसबाट चाहिँ चाइनिजहरू त्यहाँ उत्तेजित भएका छन् र उनीहरूले भने चाहिँ यो फाइनल हो चाहिँ, या तपाईँहरूले दुईवटा विकल्प रोज्नु चाहिँ कुन रोज्नुहुन्छ, तपाईँ यही ढङ्गको चाहिँ जुन तपाईँहरूले गर्नुभयो चीन विरोधी चाहिँ चीनलाई विखण्डन गर्नेहरूलाई चाहिँ जुन तपाईँहरूले त्यहाँ प्रश्रय दिइराख्नु भएको छ, त्यहाँ सहयोग गरिराख्नु भएको छ, तिनीहरूलाई या त तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ निकाला गर्नु पर्यो, तिनीहरूमाथि कारवाही गर्नु पर्यो र तपाईँहरूले चाहिँ क्षमा याचना गर्नु पर्यो। हामीले चाहिँ चीन विरोधीहरूलाई यहाँ चाहिँ आश्रय दियौँ भन्ने कुरा एउटा भयङ्कर हामीले चाहिँ गल्ती गऱ्यौँ भने चाहिँ क्षमा याचना गर्नु पर्यो। या त भने चाहिँ तपाईँहरूले चाहिँ त्यो नगर्ने हो, तपाईँले यो तपाईँको चीन विरोधी गतिविधिलाई चाहिँ तपाईँले निरन्तरता दिने हो भने यसको परिणाम भुगत्नको लागि चाहिँ तपाईँ तयार हुनु पर्यो। अर्को तेस्रो अप्सन छैन, तेस्रो विकल्प छैन भने तपाईँले हेर्नु होला त्यो ड्रागन भन्ने चाहिँ यो उसमा मिडियामा चाहिँ त्यो लेख छापिएको छ। त्यसमा चाहिँ यो चीन अध्ययन केन्द्रका अध्यक्ष चाहिँ यो मदन रेग्मीको पनि एउटा टिप्पणी चाहिँ त्यहाँ आएको छ। त्यो लेख पनि तपाईँहरूले हेर्नुहोला। त्यस कारणले चाहिँ यो के भन्दा त्यतातिरबाट चीनतिरबाट पनि यहाँको जुन देश जलाउने सरकार जो छ, यो थोपरिएको जो अवैध सरकार छ, त्यसलाई नङ्ग्याउने काम चाहिँ त्यतातिरबाट पनि भइरहेछ एउटा तथ्यसङ्गत रूपबाट यो। त्यस कारणले यो दिन प्रतिदिन यी नाङ्गिँदै गइरहेको छ यी देश चलाउनेहरू र देश चलाउनेहरूको सरकार भन्ने कुरा तपाईँहरूले यो सरकार गठनदेखि यहाँसम्म आउँदाखेरि यो दिन प्रतिदिन नाङ्गिँदै गइरहेका छन्। अहिलेको एउटा परिस्थिति त्यो छ। र अब अहिलेको सरकारले निर्वाचनलाई सार्ने चाहिँ बहाना खोज्दैछ। तपाईँ एउटा परिस्थिति अहिले के छ भन्दाखेरि सायद हिजो कि अस्ति हो, कहाँ सुशीला अहिलेको चाहिँ प्रधानमन्त्री भनौँ ले कता बोलेका छन्, अब मौसम खराब भयो अथवा चाहिँ हिमपात बढी भयो हिमाली क्षेत्रमा भने त्यहाँ चुनाव चाहिँ सर्न सक्छ, अथवा त्यो चुनाव चाहिँ दुई चरणमा गर्ने, त्यसमा त्यो हिमाली क्षेत्रमा अहिले निर्वाचन आउन सक्छ फागुन 21 गते भन्ने कुरा। अब यसले के देखाउँछ त भन्दाखेरि अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन भन्ने हाम्रो पार्टीले त भनिराखेकै थिए। र अहिले सुशीला कार्कीको त्यो भनाइले पनि के देखाउँछ भने उनीहरू चाहिँ फागुन 21 गते चाहिँ चुनाव सार्न गइरहेका छन्, त्यसको निम्ति उनीहरू बहाना खोज्दैछन्। त्यहाँ एउटा मौसमलाई, हिमपातलाई एउटा बहाना चाहिँ बनाएर यसलाई उतातिर सार्ने र यता सार्नको पछाडिको कारण, अर्को कारण के हो त भन्दाखेरि यो जो अवैध सरकार हो, यो परायोजित ढङ्गबाट जो गठन गरिएको सरकार हो, यसलाई चाहिँ दुईटा चाहिँ मिसन दिएको छ। यो जो सरकार हो जो भएको छ यसको चाहिँ दुईटा चाहिँ मिसन हो यसलाई दिएको छ। एउटा चाहिँ यहाँका देशभक्त लोकतान्त्रिक पार्टी, यहाँका मेजर पार्टीहरूलाई चाहिँ सखाप पार्ने, यो अर्को चाहिँ देश जलाउनेहरूलाई स्थापित गर्ने, देश जलाउने दलहरूलाई तथाकथित चाहिँ नयाँ शक्ति, वैकल्पिक पार्टीहरूलाई, नयाँ नेतृत्वलाई, नयाँ पार्टीहरूलाई स्थापित गर्ने, पुराना स्थापित पार्टीहरूलाई विस्थापित गर्ने, सखाप पार्ने ती नेताहरूलाई तिनीहरूलाई विभिन्न मुद्दा लगाएर जेल हालेर अनेक गरेर चाहिँ त्यो गर्ने र नयाँ नेतृत्वलाई, नयाँ पार्टीलाई, वैकल्पिक दलहरूलाई चाहिँ स्थापित गर्ने चाहिँ त्यो मिसन यो दिएको थियो। अब अहिले यहाँसम्म आउँदाखेरि के देखियो त भन्दा यो मिसन चाहिँ पुरा हुन सकेन, पुराना दलहरूलाई पनि सिद्ध्याउन सकेन। त्यो पुराना दल अथवा स्थापित पार्टीहरू मध्येमा एक नम्बरमा सिद्ध्याउन खोजिएको चाहिँ नेकपा एमालेलाई हो।
त्यस कारण नेकपा एमाले सिद्ध्याउनको निम्ति चाहिँ छानबिन आयोग बनाइयो र छानबिन आयोग बनाएर त्यहाँ गर्न के खोजेको थियो भन्दाखेरि नेकपा एमालेको नेतृत्वलाई, पूर्व प्रधानमन्त्रीलाई हत्याराको रूपमा चाहिँ त्यहाँ साबित गर्ने र उनलाई चाहिँ आजीवन चाहिँ जेल हाल्ने यो मिसन थियो क्या त्यो। र त्यो अहिले तपाईँले घटनाक्रमहरू के देखाउनु भन्दाखेरि त्यो मिसन चाहिँ पुरा हुने जस्तो देखिएन चाहिँ अहिले तत्काल चाहिँ। त्यस्तै अरू चाहिँ पार्टी नेपाली काङ्ग्रेस अथवा अरू तात्कालीन नेकपा माओवादी केन्द्र भनौँ, अब अहिले नेकपा भनौँ चाहिँ, ती मेजर पार्टीहरूलाई चाहिँ जो बचेका थिए चाहिँ, किन त्यो यो 23-24बाट पनि बचे ती पार्टीका नेताहरू त, त्यस कारणले अब तिनीहरूलाई पुरै सिद्ध्याउनको निम्ति चाहिँ जो मिसन दिएको थियो यो अवधिमा, जस्तो यो सरकार गठन भएको अब अहिले कति भयो, यो अब भदौको अन्तिम सातादेखि अहिलेसम्म आउँदाखेरि कति भयो, 3-4 महिना कति भयो होइन भन्दा यति हुँदाखेरि पनि अब त्यो फागुन 21 त आइसक्नु लाग्ने चाहिँ त त्योभन्दा अगाडि सिद्ध्याउनु पर्थ्यो ती राजनीतिक दलहरूलाई, र त्योभन्दा अगाडि नै चाहिँ ती देश जलाउनेहरूलाई चाहिँ स्थापित गर्नु पर्थ्यो, गरिसक्नु पर्थ्यो, र त्यो चाहिँ अहिले देखिएन यहाँसम्म आउँदाखेरि। त्यस कारणले अब के गर्नु पर्यो त्यो भन्दाखेरि त्यहाँ त टाइम गेन गर्नु पर्यो, टाइम लिनु पर्यो नि त, समय लिनु पर्यो सिद्ध्याउनको लागि त। पार्टीहरूलाई सखाप पार्ने, पार्टीका नेताहरूलाई सखाप पार्नको लागि त समय चाहियो। त्यस कारणले चाहिँ त्यो समयको लागि चाहिँ यिनीहरूले निर्वाचन चाहिँ उता सार्न खोजेको देखिन्छ। निर्वाचन चाहिँ यिनीहरूले गराउँछन्, गराउनै पर्छ। किन भन्दाखेरि यो प्रतिगमनलाई वैधता दिने, त्यसलाई पूर्णता दिनको निम्ति चाहिँ निर्वाचन गर्नुपर्छ, गराउनै पर्छ यिनीहरूलाई। त्यसरी मात्रै यो असंवैधानिक कदम, अवैध कदम, यो प्रतिक्रान्ति अथवा प्रतिगमनलाई चाहिँ एउटा पूर्णता दिन सकिन्छ र त्यसलाई वैधता दिन सकिन्छ। त्यस कारणले त्यसको निम्ति चाहिँ निर्वाचनको नाटक गर्नुपर्छ। निर्वाचनको माध्यमबाट चाहिँ यसलाई चाहिँ पूर्णता दिनुपर्छ। त्यस कारणले त्यो काम पुरा नभएको हुनाले यिनीहरूले किन सार्न खोजिरहेछन् अहिले भन्दाखेरि यो कारणले हो। त्यसको मेन कारण चाहिँ यहाँनिर छ, मुख्य कारण चाहिँ यहाँ त्यो सार्ने कोसिस अहिले यहाँ भइरहेछ र यिनीहरूले सार्न सक्छन्। एउटा यो देखिएको छ अहिलेको चाहिँ राजनीतिक परिस्थितिको अर्को पाटो अब हामीले हेर्दाखेरि यो देखिएको छ र उनीहरू बहाना खोज्दैछन्। अब तेस्रो चाहिँ परिस्थिति कस्तो देखिएको छ अहिले भन्दाखेरि सर्वोच्च अदालतले यो विघटित संसदलाई पुनर्स्थापना गर्ने जो रिट त्यहाँ सर्वोच्च अदालतमा गएको छ, त्यो संसद पुनर्स्थापना नगर्नको निम्ति सर्वोच्च अदालतले पनि बहाना खोज्दैछ। त्यो घटनाक्रमहरू चाहिँ के देखिएको छ भन्दाखेरि किन यो त फागुन 21 भन्दा अगाडि त्यो निर्णय गर्नुपर्छ, अदालतले चाहिँ संविधानको व्याख्या गर्नुपर्छ। जो चाहिँ भाद्र 24 गते जो कदम लिइयो चाहिँ सरकार विघटन गर्ने, निर्वाचित सरकारलाई विघटन गर्ने र निर्वाचित जो सदन प्रतिनिधि सभा थियो चाहिँ त्यसलाई विघटन गर्ने चाहिँ जो कदम राष्ट्रपतिले लियो, त्यो कदम चाहिँ संवैधानिक थियो कि असंवैधानिक थियो र त्यसको चाहिँ व्याख्या को गर्ने भाष्यकार भनेको सर्वोच्च अदालत हुन्छ। हाम्रो संविधानले त्यो भनेको छ। त्यस कारणले त्यो रिट भनेको चाहिँ अब यतापट्टि दलहरूले र अरू चाहिँ स्वतन्त्र व्यक्तिहरूले पनि चाहिँ त्यहाँ सर्वोच्च अदालत देख्न कि विघटित संसद पुनर्स्थापना हुनुपर्छ भन्ने त्यहाँनिर देखाएको छ। त्यस कारणले चाहिँ अहिले के देखिन्छ त भन्दाखेरि सर्वोच्च अदालतले यो छिटै निर्णय गर्नुपर्ने थियो। उसले चाहिँ त्यो त्यहाँ रिट पुगेको होइन, हप्ता दिनभित्रमा चाहिँ त्यसलाई निर्णय दिनु पर्थ्यो, त्यो व्याख्या गरिदिनु पर्थ्यो कि त्यो कदम चाहिँ विघटन गर्नु कदम चाहिँ त्यो असंवैधानिक थियो हो भनेर चाहिँ त्यहाँ निर्णय दिनु पर्थ्यो। तर उसले चाहिँ यो विलम्ब गर्नुको पछाडि ऊ निर्णय दिन चाहँदैन। सर्वोच्च अदालतमाथि चाहिँ अस्ति कहिले हो चाहिँ त्यहाँको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले भन्दै थियो हामीले विभिन्न उसबाट चाहिँ धम्कीहरू आइरहेछ यी भन्ने भन्दाखेरि अब त्यहाँ सर्वोच्च अदालतमा एउटा चर्को दबाव परेको देखिन्छ र त्यो संविधान संसद पुनर्स्थापनाको निर्णय तिमीले नगर चाहिँ त्यो देखिन्छ त्यहाँ। त्यस कारणले उनीहरूले पनि अब यो निर्णयलाई अब उनीहरूले पछाडि सार्दैछन्। अब त्यो फागुन 21 पछितिर गरिदिने गरे पनि यदि फागुन 21 मा निर्वाचन हुने भयो भने या त त्यसपछि गर्नु पर्यो या त्योभन्दा अगाडि नगर्ने त यो देखिन्छ र चाहिँ यतातिर पनि एउटा षड्यन्त्रको एउटा निरन्तरता देखिन्छ। र एउटा परिस्थिति यो छ, यो संसद पुनर्स्थापनाको जो रिट छ त्यसबारेमा सर्वोच्च अदालतले जो यसको पक्षमा चाहिँ निर्णय दिनुपर्ने थियो, त्यसको निर्णयलाई त्यो दिनबाट रोक्नको निम्ति अब उनीहरूले यो निर्णयलाई विलम्ब गरिरहेको देखिन्छ। एउटा पाटो यो छ। अब अर्को पाटो अहिलेको परिस्थिति यहाँसम्म आइपुग्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली अथवा निवर्तमान प्रधानमन्त्रीको विरुद्धमा जुन किसिमको भाष्य यो निर्माण गर्न खोजिएको थियो अथवा निर्माण गरिएको थियो, केपी ओली भनेको यो बिचमा उनीहरूले भाष्य खडा गरेको थियो, यो जेनजीहरूको हत्यारा हो भन्ने यो एउटा भाष्य चाहिँ क्रिएट यो बिचमा यो देश चलाउनेहरूले र देश चलाउनेहरूको सरकारले चाहिँ त्यो भाष्य चाहिँ निर्माण चाहिँ गरिरहेका थिए र त्यो भाष्य चाहिँ अब त्यो भत्किँदै गइरहेको छ। यहाँसम्म आइपुग्दाखेरि के देखिन्छ त भन्दाखेरि उनीहरूले जुन किसिमको भाष्य निर्माण गरेको थिए, जुन किसिमको घेराबन्दी हाम्रो अध्यक्षको विरुद्ध चाहिँ उनीहरूले खडा गरेका थिए, त्यो अब भत्किन गइरहेको छ र त्यसबाट जनताहरू चाहिँ स्पष्ट हुँदै गइरहेका छन्। एउटा भयङ्कर षड्यन्त्र थियो भन्ने कुरा चाहिँ बाट जनताहरू चाहिँ अब सचेत हुँदै गइरहेका छन् र त्यो भाष्य चाहिँ भत्किँदै गइरहेको छ। केपी ओली भनेको यो भयङ्कर अहङ्कारी हो। यो सरकार किन ढले त, किन ढाल्नु पर्यो, यसलाई किन अपदस्थ गर्नु पर्यो, संसद किन विघटन गर्नु पर्यो, किन भएको यो विघटन भन्दाखेरि यो केपी ओलीको अहङ्कारले गर्दाखेरि यो चाहिँ सरकार ढलेको हो, ढालिएको हो, त्यसको अहङ्कारलाई तोडिएको हो भन्ने एउटा भाष्य चाहिँ निर्माण गरिएको थियो। त्यो भाष्य पनि अब त्यो भत्किँदै गइरहेको छ हैन, त्यो घेराबन्दी पनि भत्किँदै गइरहेको छ। त्यो केपी शर्मा ओली अहङ्कारी होइन। अब के भाष्य स्थापित हुँदै गइरहेको छ भन्दाखेरि केपी शर्मा ओली भनेको अहङ्कारी होइन चाहिँ, त्यो एउटा स्वाभिमानी देशभक्त हो भन्ने भाष्य त्यो स्थापित हुन गइरहेको छ। केपी शर्मा ओलीको चाहिँ सरकार किन गिराइयो त भन्दा ऊ देशभक्त भएको हुनाले, एउटा स्वाभिमानी देशभक्त भएको हुनाले त्यसको सरकारलाई विघटन गरिएको भन्ने भाष्य ऊ बाह्य शक्तिहरूको अगाडि नझुकेको हुनाले, घुँडा नटेकेको हुनाले उसको सरकार विघटन गरिएको थियो भन्ने भाष्य हैन त्यो स्थापित हुन गइरहेछ र केपी शर्मा ओली एउटा स्वाभिमानी देशभक्त हो भन्ने कुरा स्थापित हुन गइरहेको छ। त्यस एउटा यो भाष्य चाहिँ जो क्रिएट गरिएको थियो हैन त्यो पनि भत्किँदै गइरहेको छ। तेस्रो कुरा, केपी शर्मा ओली भनेको वाम एकता विरोधी हो।
यो एकता विरोधी हो भन्ने भाष्य पनि कैयन चाहिँ आफूलाई वामपन्थी भन्नेहरूले त्यो एउटा चाहिँ भाष्य चाहिँ निर्माण गर्न खोजेका थिए। त घटनाक्रमले के देखायो भन्दाखेरि यो भाष्य पनि चाहिँ त्यो भत्किँदै गइरहेको छ र केपी शर्मा ओली भनेको यस्तो नेता हो वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, जसले कम्युनिस्ट आन्दोलनको मूल धार चाहिँ उसले स्थापित गर्यो। कम्युनिस्ट आन्दोलनको मूल प्रवक्ता हो केपी शर्मा ओली भन्ने चाहिँ त्यो भाष्य चाहिँ स्थापित हुँदै गइरहेको छ। यो एउटा चाहिँ यो पनि क्रिएट, यो पनि निर्माण गर्न खोजिएको थियो, यो पनि भत्किँदै गइरहेको थियो यो भाष्य पनि। त्यस कारणले यसरी चाहिँ हामीले हेर्दाखेरि अहिलेको उसमा केपी शर्मा ओलीप्रति जो घेराबन्दी चाहिँ गरिएको थियो यो विकास विरोधी हो, हैन, यो चाहिँ एकदम हावै सपना देखाउँछ यो केपी शर्मा ओलीले भन्ने एउटा भाष्य जो क्रिएट गर्न खोजिएको थियो त्यो भाष्य पनि भत्किँदै गइरहेको छ। केपी शर्मा भनेको एउटा जिउँदो मान्छे हो जसले सपना देख्छ भन्ने कुरा चाहिँ स्थापित हुँदै गइरहेको छ। किन जिउँदो मान्छेले मात्र सपना देख्छ क्या, मुर्दाहरूले सपना देख्दैनन् चाहिँ। जो मुर्दाहरूले सपना देख्दैन, त्यहाँलाई केपी शर्मा ओलीले एउटा जिउँदो मान्छे हो र उसले चाहिँ विकासको सपना, समृद्धिको सपना देखेको छ, उसले देखाउँछ चाहिँ। र केपी शर्मा ओलीको नेतृत्वमा नेपाललाई समृद्ध बनाउने एउटा अभियान चालिएको थियो, त्यो यात्रा चाहिँ आरम्भ गरिएको थियो। र केपी शर्मा ओलीको नेतृत्वमा जो सरकार बनेको थियो चाहिँ 74मा चाहिँ, त्यो बेला चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा देशले चाहिँ झन्डै 7.5% भन्दा बढीको आर्थिक वृद्धि दर हासिल गरेको थियो र 5 वर्षभित्रमा चाहिँ त्यसलाई डबल डिजिटमा चाहिँ त्यो चाहिँ विकास, त्यो वृद्धिलाई चाहिँ विकास दरलाई चाहिँ डबल डिजिट भन्दा 10%तिर पुर्याउने भन्ने त्यो थियो 7.5%। त्यो कुराको मान्यता यो हामीले मात्र त्यो दाबी गरेको होइन, त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले पनि यो कुरालाई स्वीकार गरेको तथ्य हो त्यो चाहिँ। त्यस कारणले केपी शर्माहरूले एउटा हवाई सपना देख्ने होइन, सपना देख्ने र त्यो सपनालाई पुरा गर्ने चाहिँ हो केपी शर्मा ओली भनेको चाहिँ। त्यस्तो विचार हो, त्यस्तो प्रवृत्ति हो, त्यस्तो नेता हो भन्ने कुरा चाहिँ त्यो स्थापित हुँदै गइरहेको छ। यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ जुन एउटा भाष्य खडा गर्न चाहिँ विकास विरोधी हवाई सपना देखाउने देख्ने चाहिँ नेता हो भन्ने थियो, त्यो भाष्य पनि अहिले भत्किँदै गइरहेको छ। त्यस कारणले अब अहिलेको एउटा राजनैतिक परिस्थिति अहिले देशव्यापी रूपमा चाहिँ हेर्दाखेरि एउटा त्यो देखिन्छ, यो घेराबन्दीहरू चाहिँ चिर्दै गएको छ पार्टीले र यी घेराबन्दीहरू यो भत्किँदै गइरहेको छ। अब एउटा यो पाटो हो अहिलेको स्थितिमा। र अब अर्को चाहिँ अहिले पार्टीले यो निर्वाचनको आफ्नो कार्यनीतिलाई ठोस बनाएको छ र त्यो कार्यनीतिलाई पुरा गर्ने अब नीति कार्यक्रमहरू पनि अहिले तयारी गर्दैछ। त्यस कारण अहिलेको नेकपा एमालेको यो निर्वाचनको ठोस कार्यनीति के हो भन्दाखेरि अहिलेको हाम्रो ठोस कार्यनीति भनेको देशभक्त र लोकतान्त्रिक सरकारको पुनर्स्थापना गर्ने, यो हाम्रो चाहिँ अहिलेको ठोस कार्यनीति हो। देशभक्त र लोकतान्त्रिक सरकारको पुनर्स्थापना गर्ने, जो भाद्र 23 भन्दा अगाडि जुन थियो सरकार, देशभक्त र लोकतान्त्रिक सरकार थियो चाहिँ, त्यसलाई चाहिँ यो निर्वाचनको माध्यमबाट पुनर्स्थापना गर्ने, यो हाम्रो चाहिँ ठोस कार्यनीति हो अहिलेको चाहिँ। यसलाई चाहिँ हामीले भन्दाखेरि त्यस कारणले यो कार्यनीति पुरा गर्नको निम्ति भावी देशभक्त र लोकतान्त्रिक सरकारको भावी प्रधानमन्त्री है केपी शर्मा ओली हुनेछ भन्ने कुरा हाम्रो पार्टीले निर्णय गरेको छ। त्यस कारणले केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्री देशभक्त र लोकतान्त्रिक सरकारको निर्वाचित सरकारको प्रधानमन्त्रीको रूपमा चाहिँ पार्टीले निर्णय गरेको छ, त्यो रूपमा प्रस्तुत गर्ने भन्ने हाम्रो एउटा निर्णय छ। र त्यसको निम्ति र त्यो लक्ष्य हासिल गर्नको निम्ति नेकपा एमालेलाई यो निर्वाचनमा नेकपा एमालेलाई न्यूनतम कम्तीमा पनि पहिलो पार्टी बनाउनु पर्छ र अधिकतम रूपमा बहुमतको पार्टी बनाउनु पर्छ भन्ने लक्ष्य चाहिँ अहिले निर्धारण गरेको छ। र अहिलेको चाहिँ हाम्रो कार्यनीतिको बारेमा कुरा गर्दाखेरि यो निर्वाचनको यो हो र त्यो ढङ्गले र त्यसको निम्ति भोलि बन्ने अब सरकार जहाँ देशभक्त र लोकतान्त्रिक शक्तिहरूको चाहिँ वर्चस्व हुनेछ, बहुमत हुनेछ र जो सरकार बन्नेछ र त्यसले चाहिँ के नीति कार्यक्रम गर्छ त देशको विकास, देश समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय आकाङ्क्षालाई कसरी पुरा गर्छ भन्दाखेरि त्यसलाई चाहिँ ठोस रूपमा चाहिँ भोलिको सरकारको, भोलिको सदनको अब नीति कार्यक्रमहरूको बारेमा अहिले हामी गृह कार्य गर्दैछौँ। भोलिको सरकारले के गर्ने त भन्ने बारेमा अहिले हामीले विगतमा त्यो नीति कार्यक्रमलाई 20 ग्यारेन्टीको रूपमा हामीले प्रस्तुत गरेका थियौँ 79को चाहिँ निर्वाचनमा। भनेपछि अहिले हामीले त्यही 20 ग्यारेन्टीहरूलाई चाहिँ नयाँ परिवेशमा त्यसलाई परिमार्जित गर्ने, त्यसमा थप घट गरेर चाहिँ त्यही जो घोषणापत्र जो हिजो हामीले जो नीति कार्यक्रम चाहिँ पार्टीहरू छ त्यसमा अहिले गृह कार्य भइरहेको छ र हामीले सबै विज्ञहरूबाट सबै क्षेत्रहरूबाट चाहिँ अहिले सुझावहरू हामी सङ्कलन गर्दैछौँ। अब छिटै नै यो सायद यो फागुनको पहिलो हप्ताभित्रमा हामीले चाहिँ त्यो हाम्रो नीति कार्यक्रमहरू, हाम्रो घोषणापत्र हामीले सार्वजनिक गर्छौँ। यो त्यसमा अहिले काम भइरहेको छ र त्यसमा हिजोको चाहिँ त्यो 20 बुँदे यो 20 ग्यारेन्टी भनेर चाहिँ हामीले भनेका थियौँ चाहिँ त्यसैकै आधारमा होइन, त्यसमै टेकेर चाहिँ त्यो अहिले पनि सान्दर्भिक छ भन्ने पार्टीको छ र त्यसैलाई टेकेर त्यसलाई अझ बढी चाहिँ परिष्कृत गर्ने, परिमार्जन गर्ने चाहिँ योजना अहिले पार्टीको छ र त्यही अनुसार चाहिँ अहिले कामहरू भइरहेको छ। त्यस कारणले अब अहिले हामीले चुनावको नीति कार्यक्रम घोषणापत्रको सन्दर्भमा पार्टीले यो रूपमा गरेको छ र त्यही अनुसार अन्य दलहरू पनि ले पनि आफ्नो नीति कार्यक्रमहरू, आफ्ना कार्यनीतिहरू फिक्स गर्दैछन्। देश जलाउनेहरूले पनि अब आफ्ना चाहिँ कार्यनीतिहरू उनीहरूले चाहिँ निर्धारण गर्दैछन् र आफ्ना नीति कार्यक्रमहरू अब उनीहरूले चाहिँ तय गर्दैछन्। त्यस कारणले अहिले सबै दलहरू पक्षहरू चाहिँ अब यी प्रक्रियाबाट अगाडि बढिरहेका छन्। अहिले मोटामोटी यति नै राखौँ होला। अब सहकार्यबारे पार्टीको नीति के हो भन्दाखेरि देश चलाउनेहरूको विरुद्ध जाने राजनीतिक दलहरूसित सहकार्य गर्न सकिन्छ भन्ने पार्टीको नीति छ। त्यो कारणले जस्तो अब 165 निर्वाचन क्षेत्रहरूमा जहाँ जहाँ हैन देश चलाउनेहरूको विरुद्ध जान तयार हुने राजनीतिक दलहरू छन्, दुवै पक्षको चाहिँ हित हेरेर चाहिँ त्यसमा सहकार्य हुन सक्छ। निश्चित निर्वाचन क्षेत्रहरूमा एउटा विन विनको चाहिँ नीति अनुसार हैन त्यस्तो सहकार्य हुन सक्छ। जस्तो अब यो बिचमा हामीले गरेका पनि छौँ। जस्तो प्रलोपा भन्ने जो राजनीतिक दल, यो नयाँ दल खुलेको छ हाम्रो जनार्दन शर्मा, अब बाबुराम भट्टराईहरूको पार्टी जो हिजो थियो, त उनीहरूसित हाम्रो भएको थियो एउटा सहकार्य अहिले हामीले भर्खरै गरेछौँ। त्यो हामीले बाहिर त्यो सहमति पनि हामीले बाहिर सार्वजनिक गरिसकेका छौँ भने अरू पनि जो देश चलाउनेहरूको विरुद्ध जान तयार छन् उनीहरूसँग कतिपय निर्वाचन क्षेत्रहरूमा अब हाम्रो सहकार्य हुन सक्छ र त्यो कुराहरू चलि पनि राखेको छ। अहिले चाहिँ विभिन्न चाहिँ दलहरूसित कुन कुन निर्वाचन क्षेत्रमा हुन त अब सबै दलहरूले त्यहाँ उम्मेदवार मनोनयन गरिसकेका छन्, तैपनि 21 गतेभन्दा अगाडिसम्म ती सहकार्यको निम्ति चाहिँ सबै पक्षहरूबाट चाहिँ प्रयत्न चाहिँ जारी रहन्छ र अब अलि अन्तिम अन्तिम समयतिर चाहिँ ती ठाउँहरूमा चाहिँ एउटा सहकार्यको एउटा सहमति हुन सक्छ। त्यस कारणले यसमा हाम्रो पोलिसी त्यो छ होइन। अब अर्को चाहिँ त्यो ग्यारेन्टीको बारेमा एक वर्ष तपाईँ सरकारमा बस्नुभयो होइन, तपाईँहरूले के गर्नुभयो त, त्यो अब खालि कुरा मात्रै गरे के हो भन्ने
श्वेतपत्र।
श्वेतपत्र अर्को साथी है। त्यस कारणले अब मैले अघि भने हिजो हामी नेकपा एमाले हिजो 74 को निर्वाचन पश्चात पनि सरकारमा थियो। त्यस कारणले त्यो बेला पनि हामीले त्यस बेला 20 ग्यारेन्टी नभने पनि त्यो हामीले त्यो के भनेको छ भने समाजवादको आधार निर्माण गर्ने, समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने को निम्ति चाहिँ देशले प्रगति गर्नु पर्यो। प्रगति गर्ने भने के भन्दा हामीले कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, कृषिको व्यवसायीकरण गर्नु पर्यो, कृषिमा हामी आत्मनिर्भर हुनु पर्यो, किसानलाई समृद्ध बनाउनु पर्यो। त्यस कारणले चाहिँ कृषि कार्यक्रम, कृषि नीति ल्याउनु पर्यो। त्यस कारण त्यही ढङ्गले त्यहाँ विकास गरेर किसानहरूलाई चाहिँ समृद्ध बनाउने कुरा भयो, सुखी बनाउने कुराहरू छ। त्यस्तै हामीले चाहिँ देशको औद्योगिकरण गर्नु पर्यो। किन रोजगारी सृजना गर्ने चाहिँ देशको औद्योगिकरण नगर्दासम्म चाहिँ हामीले रोजगारी चाहिँ सृजना गर्न सक्दैन। त्यस कारणले देशलाई औद्योगिकरण गर्नु पर्यो भनेपछि चाहिँ औद्योगिकरणको नीति पनि त्यसबाट ल्याएको थियो र चाहिँ हामीले टोटल जे होस् यहाँको पर्यटनको हामीले प्रवर्धन गर्नु पर्यो। पर्यटन क्षेत्रलाई हामीले प्रवर्धन गर्न सक्दा चाहिँ त्यसबाट पनि रोजगारीहरू चाहिँ सिर्जना हुन्छ। शिक्षा नीतिमा चाहिँ ठुलो परिवर्तन गर्नु पर्यो। विकासको निम्ति हामीलाई दक्ष जनशक्ति चाहिन्छ। त्यसका शिक्षा नीतिहरूमा चाहिँ एउटा आमूल परिवर्तन गर्नु पर्यो र चाहिँ त्यहाँ दक्ष जनशक्तिहरू चाहिँ तयार पार्नु परेछ कि उद्योग चलाउन सक्ने, तपाईँले चाहिँ भनौँ न आधुनिक कृषि उत्पादन गर्न सक्ने त्यस्ता दक्ष चाहिँ जनशक्तिहरू चाहिँ निर्माण गर्ने चाहिँ त्यो हाम्रो शिक्षा नीतिसित जोडिएको हुन्छ। त्यस कारणले यो विषयमा पनि त्यो बेला निर्णय भएको छ र कुल मिलाएर चाहिँ यी सबै नीति कार्यक्रमहरूलाई हामीले चाहिँ योजनामा होइन कार्यान्वयनमा लिएर जाँदाखेरि त्यसले कुल परिणाम के देखाएको थियो त्यो बेला 74मा हामी सरकार आइसक्यो भने त्यसले चाहिँ नेपालको आर्थिक वृद्धि दर 7.5% भन्दा बढी थियो भएको थियो र नेपाल होइन पूर्वाधार निर्माण गर्ने, देशभरि चाहिँ अब हस्पिटलहरू खोल्ने, एउटा निरोगी नेपालको चाहिँ एउटा स्वास्थ्य नीति हामीले त्यो लिएका थियौँ भन्दाखेरि देशभरि एकैचोटि चाहिँ होइन हस्पिटलहरू खोल्ने, स्कुलहरू होइन को चाहिँ गुणस्तरलाई माथि उठाउने, यी सबै कुरा गर्दै र कुल मिलाएर परिणाम के थियो आएको थियो भन्दाखेरि त्यो बेला 7.5%। त्यस कारण त्यो केवल हामीले त्यो ग्यारेन्टी कागजमा भने मात्र होइन कि त्यसलाई व्यवहारमा उतारिएको थियो। त्यस्तै अब पछिल्लो समय अब एउटा नेपाली काङ्ग्रेससित गठबन्धन गरिसकेपछि त्यसपछि हामी 74 पछि अब हामी सरकारमा भएनौँ, पछि फेरि गठबन्धन गरेर हामी सरकारमा आयौँ र सरकारमा आइसकेपछि ती 20 ग्यारेन्टीहरूलाई लागू गर्ने काम, किनभने अर्थतन्त्रलाई फेरि एउटा ट्र्याकमा ल्याउने काम चाहिँ भइरहेको थियो। त्यस कारणले चाहिँ त्यो सबै सूचकाङ्कहरू एउटा पोजिटिभ दिशातिर चाहिँ भइरहेको थियो। बिचबिचमा चाहिँ हाम्रो वित्त मन्त्रीले होइन त्यो कसरी चाहिँ देश अगाडि बढिरहेको छ भन्ने कुराहरू चाहिँ सदनमा पनि उहाँले रिपोर्ट गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो गरेर त्यस कारणले त्यो केवल कागजमा मात्र होइन कि त्यो 20 ग्यारेन्टीहरूलाई हामीले व्यवहारमा उतार्ने र देशको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने काम चाहिँ भइरहेको थियो। एउटा तपाईँले राखेको कुराहरूमा यही नै हो कुराहरू। अर्को चाहिँ उहाँ पछाडि श्वेतपत्रको त्यस्तो अहिले हामीले श्वेतपत्र निकाल्ने भन्ने त्यो छैन, भोलि सरकारमा गइसकेपछि श्वेतपत्र निकाल्ने हो कि त्यो अहिले चाहिँ चुनावको बेलामा श्वेतपत्र निकाल्ने त्यस्तो हुँदैन होइन। निकाल्न पऱ्यो भने सोचिएको छैन त्यो।
सोचिएको छैन।
अब अर्को चाहिँ अर्को पछाडिको साथीले अर्को के दुईवटा प्रश्न सोधे जस्तो लाग्थ्यो।
त्यही
पार्टी अध्यक्षज्यूको र प्रधानमन्त्रीको एउटै जाडो भयो पनि।
ए अब प्रधानमन्त्री र हाम्रो पार्टी अध्यक्षको कुरो चाहिँ अब हिमपातको कारणले गर्दाखेरि चाहिँ अब निर्वाचन सर्न सक्छ अथवा हिमाली बेल्टमा निर्वाचन सर्न सक्छ भन्ने कुरा दुइटैले एउटै कुरा बोलेपछि त्यहाँ कसरी चाहिँ कुरा बिग्रियो त भन्दा अब हाम्रो अध्यक्षले सुरुदेखि चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ यो सरकारले चाहिँ फागुन 1 गते निर्वाचन गराउनेवाला छैन, फागुन 21 गते भने त्यो निरन्तरमा र अहिले पनि भनिराख्नु भएको छ। त्यसको निम्ति चाहिँ होइन सरकारले जुन एउटा निर्वाचनको लागि एउटा अनुकूल वातावरण बनाउनु पर्छ त्यो बनाइरहेको छैन। अनि अब जेलबाट छुटेका कैदीहरू हजारौँ चाहिँ कैदीहरू अहिले बाहिरै छन्, ती अपराधी ती हत्या गर्दै हिँडिरहेका छन् कि अहिले पनि।
भने हतियारहरू चाहिँ त्यो सबै फिर्ता ल्याउन सकेको छैन सरकारले। त्यस कारणले चाहिँ त्यो एउटा त्यो छ भने यो सरकार फेरि यहाँ पार्टीहरूलाई चाहिँ सिद्ध्याउने, स्थापित पार्टीहरूलाई सिद्ध्याउनेतिर लागिरहेछ। यो लक्षणहरू पनि के हो भन्दाखेरि अब त्यो निर्वाचन गराउने यो लक्षण त यो होइन, त्यस कारण हुँदैन भनेर त लगातार रूपमा अब हाम्रो अध्यक्षले भनिराख्नु भएको छ र अहिले पनि भनिराख्नु छ। त्यही क्रममा जस्तो अब त्यहाँ सरकारले अब यहाँ जस्तो हिमाली बेल्टमा अब हिमपात होला भयो भने त्यहाँ त निर्वाचन त हुन सक्दैन छ। त्यस कारणले त्यसैलाई बहाना बनाएर सरकारले निर्वाचन सार्न सक्छ, गराउँदैन त्यो पनि। यो कोणबाट भने हाम्रो अध्यक्षले। अब यतातिर अहिले प्रधानमन्त्रीले त्यो कोणबाट भने होइन, उनीहरूले चाहिँ उनीहरूको मिसन पुरा नभएको हुनाले त्यसलाई चाहिँ अब त्यो हिमपातलाई चाहिँ अब बहाना बनाएर सार्न खोजेको त हाम्रो अध्यक्षले चाहिँ त्यो होइन फेरि भने। त्यस कारणले त्यहाँ फरक छ, त्यसको चाहिँ भित्रको अन्तर्यमा चाहिँ एकदम फरक मात्र होइन कि उल्टो छ कि त्यो होइन। त्यस कारणले त्यो हो, त्यस कारणले त्यहाँ मिल्यो भन्ने कुरा त्यहाँ आउँदैन, त्यहाँ उल्टो कुरा हो त्यो बरु।